जेनजी प्रदर्शनका क्रममा गत भदौ 23 गते बानेश्वर क्षेत्रमा आइजीपी चन्द्र कुबेर खापुङले नै गोली चलाउन आदेश दिएको खुलेको छ। उनलाई त्योभन्दा माथि तत्कालीन गृहमन्त्री र तत्कालीन प्रधानमन्त्रीले निर्देशन दिएर फिल्ड कमान्डरलाई गोली हान्न आदेश दिएका थिए कि उनले सिधै गोली चलाउन निर्देशन दिए, त्यो भने खुल्न सकेको छैन। तर तत्कालीन समयमा फिल्डमा खटिएका प्रहरी अधिकृतहरूले भने सिधै आइजीपी चन्द्र कुबेर खापुङको निर्देशनमा घातक बल प्रयोग गरेको बयान दिएका छन्। लेथर हतियार प्रयोग गरेर अधिक बल प्रयोग गर्ने आदेश आइजीपीले दिएको फिल्डमा खटिएका अधिकृतहरूको भनाइ छ। फिल्डमा खटिएका एक अधिकृतका अनुसार भदौ 23 गते करिब 1 बजेतिर आइजीपी खापुङले प्रहरी सञ्चार सेट वाकीटकीबाट गोली चलाउन आदेश दिएका थिए। प्रदर्शनकारी संसद भवनमा केन्द्रित भएपछि खापुङले गोली चलाउन आदेश दिएको फिल्डमा खटिएका अधिकृतको भनाइ छ। भदौ 23 गते खापुङले सञ्चार सेटबाट दिएको निर्देशन उद्धृत गर्दै ती अधिकृतले भने संसद भवन घेरिसकेका छन्, के हेरेको, गोली चलाऊ। आइजीपीको आदेशपछि संसद भवनको सुरक्षामा खटिएको केन्द्रीय विशेष कार्यदल एसटीएफका सुरक्षाकर्मीले ननस्टप गोली चलाएको अधिकृतहरू बताउँछन्। प्रहरी प्रधान कार्यालयको मातहत रहेर संसद भवनको सुरक्षामा परिचालित एसटीएफको कमान्ड इन्सपेक्टर सामन्त अधिकारीले गरेका थिए। संसद भवन परिसरमा प्रहरी वरिष्ठ उपरीक्षक द्वय सोमेन्द्र सिंह राठौर र दीप शमशेर जबरा पनि खटिएका थिए। जबरा उपत्यका प्रहरी कार्यालयको अपरेसन कमान्डर हुन्। जेनजी आन्दोलन सम्बन्धमा छानबिन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगले फिल्ड कमान्डरसँग बयान लिन थालेको छ। उनीहरूले घटनाको धमाधम पोल खोल्न थालेका छन्। त्यसो त त्यही पोल खुल्ने डरले आइजीपी खापुङले जाँचबुझ आयोगले फिल्डमा खटिएका प्रहरीको विवरण माग्दा दिनै मानेका थिएनन्। आयोगले स्पष्टीकरण नै सोधेपछि उपत्यकामा खटिएका प्रहरीको विवरण बुधबार मात्रै उपलब्ध गराएका थिए। विवरण प्राप्त गर्न साथ बिहिबारबाट आयोगले प्रहरी अधिकृतहरूसँग बयान लिन थालेको छ। जेनजी प्रदर्शनको सुरुको दिनमा कर्फ्यू आदेश जारी हुनु अघिसम्म लाठीचार्ज, अश्रु ग्यास, पानीको फोहोरा, डमी राउन्ड र रबर बुलेटबाट प्रहार गरिएको फिल्डमा खटिएका अधिकृतहरूले दावी गरेका छन्। एकजना अधिकृतले भने आइजीपीको आदेशपछि सयौं राउन्ड गोली प्रहार भएको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी छविलाल रिजालले त्यस दिन 12:30 बजेदेखि लागू हुने गरी कर्फ्यू आदेश जारी गरेका थिए। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को क बमोजिम प्रमुख जिल्ला अधिकारीले कर्फ्यू आदेश जारी गर्ने कानुनी व्यवस्था छ। नयाँ बानेश्वरमा अत्याधिक बल प्रयोग कसरी भयो भनेर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले साँझ बालुवाटारमा प्रश्न गरेका थिए। सो कुरा ओलीले सार्वजनिक रूपमा भनिसकेका छन्। त्यसपछि भोलिपल्ट आइजीपी खापुङले गोली प्रहार नगर्न आदेश गरेको स्रोत बताउँछ। त्रिवी शिक्षण अस्पतालको पोस्टमार्टम रिपोर्ट अनुसार गोलीबाट मारिएकाहरू सबैको कम्मरमाथि गोली लागेको भेटिएको छ। काठमाडौँमा मृत्यु भएकाहरूमध्ये 11 जनाको टाउकोमा, 16 जनाको छातीमा, 4 जनाको पेटमा र 3 जनाको घाँटीमा गोली लागेको भेटिएको थियो। पोस्टमार्टम रिपोर्ट अनुसार प्रदर्शनमा मृत्यु भएकाहरू सबैलाई हाई भेलोसिटी फायर आर्मको गोली लागेको भेटिएको छ। गोली चलाउन आदेश दिएका आइजीपी खापुङले बिहिबार इमेज टेलिभिजनमा अन्तर्वार्ता दिँदै गोली हान्नु परिस्थितिको उपज भएको बताएका छन्। उनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकले गोली हान्न निर्देशन नदिएको भन्दै बचाउ समेत गरेका छन्। उनले घुसपैठियाहरूले नै नियोजित रूपमा राज्यको महत्त्वपूर्ण संस्थाको रूपमा रहेको संसद भवनको पर्खाल नै तोड्ने र भित्र पसेर आगजनीको क्रम सुरु गरेपछि त्यहाँभित्र ड्युटीमा बस्नेहरूले संसद भवन बचाउनु पर्ने कानुनी म्यान्डेट अनुसार नै गोली प्रहार गरेको दावी गरेका छन्।
21 जनाको मृत्यु हुने गरी प्रहरीले किन छाती र टाउकोमा गोली बर्सायो भन्ने?
अब दुःखद कुरा हो, त्यस्तो हुनु हुँदैन थियो, तर एउटा परिस्थिति त्यस्तो निर्माण भयो, परिस्थिति त्यस्तो निर्माण गरियो कि वास्तवमा अब प्रहरीले त्यो लेभलको बल प्रयोग गर्नुपर्ने परिस्थिति सिर्जना भयो भन्ने लाग्छ मलाई। अब ठ्याक्कै म आफै त्यहाँ के अरे त्यो घटनास्थलमा त्यहाँ भएको कुरो त होइन, तर जहाँसम्म हामी सबैले मोनिटर गरिराखेको अवस्था छ त्यतिखेर हामीले अब मिनिमम न्यूनतम बल प्रयोग गर्ने नै भन्ने थियो र सिलसिलेवार बल प्रयोगको कुरा नै भइरहेको थियो। तर केही मलाई लाग्दैन कि त्यो जेनजी युवाहरूले गरे हो भन्ने लाग्दैन, तर केही त्यो घुसपैठिया नै भन्छु म अहिले पनि। र उनीहरूले नियोजित रूपमा जस्तो अब संसद भवन भनौँ न होइन, त्यो भाइटल इन्स्टलेसन हो त्यो, त्यसको लागि अब त्यसको पर्खालै तोड्ने, आगजनी गर्ने नागेरभित्र पसेर आगजनीको क्रम सुरु भएपछि मलाई लाग्छ त्यहाँभित्रको ड्युटीको म्यान्डेट हो त्यो। त्यो हो त्यहीँ।
भवनको सुरक्षामा खटिने र गोली हान्न आदेश दिने प्रहरी अफिसरहरू को को हुन् भनेर विवरणमा आएको छ।
तर मलाई अब यस्तो छ क्या, जस्तो गोली हान्ने आदेश भन्ने कुरो त्यतिखेर कसले दियो भन्ने भन्दा पनि परिस्थितिले दिइराखेको हुन्छ क्या। त्यस्तो ठ्याक्कै यो ल गोली हान यो गर भन्ने किसिमको कुरो हुँदैन, त्यो परिस्थितिले आदेश निर्माण गरेको हुन्छ क्या त्यो। त्यस कारण तपाईँलाई थाहा छ नि, जस्तै स्थानीय प्रशासन ऐन अन्तर्गत होइन, स्थानीय प्रशासन ऐनले गोली हान्नेसम्मको आदेश दिने अधिकार प्रहरीलाई होइन, प्रमुख जिल्ला अधिकारीलाई दिएको हुन्छ। त्यो अधिकारको प्रयोग प्रहरीले प्रमुख जिल्ला अधिकारी मार्फत चाहिँ के गरेको हुन्छ, परिस्थितिको एनालाइसिस गरेर गरेको हुन्छ। त्यस कारण ठ्याक्कै कहाँनिर कसले पहिलो गोली हान्यो र त्यसलाई चाहिँ कसले गोली हान भन्यो भन्ने कुरो चाहिँ पछि छानबिनपछि क्लियर होला।
त्यति बेला प्रहरीलाई गोली हान्न आदेश दिने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक लगायतलाई पक्राउ गर, कारबाही गर भनेर माग गरिरहेका छन् र त्यो आदेश अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालले तपाईँलाई पनि दिनुभयो, लिखित पत्रमै दिनुभयो प्रहरी मुख्यालयलाई, केपी शर्मा ओलीलाई, रमेश लेखकलाई पक्राउ गरेर कारबाही गर भनेर।
त्यो
तपाईँले किन मान्नु भएन?
त्यस्तो कुरा होइन, त्यो त्यसरी त्यो जस्तै गृह मन्त्रालयले पत्र दियो अनि पुलिसले मानेन भन्ने किसिमको कुरा आएछ, त्यो गलत कुरा हो। उहाँहरूले कुनै आदेश पनि दिनुभएको छैन। उहाँहरूसँग कारबाही प्रक्रियामा जस्तो अब गृहमन्त्रीज्यू, प्रधानमन्त्रीज्यूहरू विशेष गरी यो कानुनको क्षेत्रमै लामो समय काम गर्नुभएको कारणले उहाँहरूलाई धेरै क्लियर छ कि due process of law follow गर्नुपर्छ होइन। हामीले जबसम्म संविधान जिउँदो छ, यो देशको कानुन जिउँदो छ भनेर हामीले स्वीकारिरहेका छौँ भने त्यतिखेरसम्म कानुनको प्रक्रिया प्रोसेस फलो गरेर जानुपर्ने हुन्छ, भावनामा त जान सकिँदैन।
हाम्रो मुलुकमा प्रधानमन्त्रीको इसारा बिना, गृहमन्त्रीको इसारा बिना, प्रधानमन्त्रीले दमन नगर भनिकन, गृहमन्त्रीले दमन नगर भनिकन प्रहरीले त्यो ढङ्गबाट त्यो लेभलको अपरेसन गर्न सक्छ, त्यो लेभलको कारवाही गर्न सक्छ, त्यो लेभलको दमन गर्न सक्छ, हामी कसरी पत्याउने?
त्यस्तो होइन। त्यो कस्तो हुन्छ भने सबै कुराहरूको हरेक सानो सानो कुराको प्रधानमन्त्री, मन्त्री अर्थात् आइजीले आदेश दिइराखेको हुँदैन। आफ्नो आफ्नो ड्युटी त सबैले आफ्नो ठाउँमा गरिराखेको हुन्छन्। कसले के गर्ने भन्ने कुरा ड्युटी त निर्धारित छ नि ऐन नियमले, कानुनले। हरेक अब सानो सानो घटनामा पनि
नागरिकको जीव धन सुरक्षाको जिम्मेवारी सरकारको हो, त्यस अर्थमा प्रधानमन्त्रीको जिम्मेवारी हो। शान्ति सुरक्षाको प्रत्यक्ष जिम्मेवारी गृहमन्त्री रमेश लेखकको हो, त्यो अर्थमा रमेश लेखक जिम्मेवार छन् र प्रहरी सङ्गठन प्रमुखको रूपमा तपाईँ, प्रहरी महानिरीक्षक सङ्गठन प्रमुखको रूपमा तपाईँ जिम्मेवार हुनुहुन्छ। त्यो घटनाको भदौ 23 र 24 गतेको पनि त्यो घटनाको जिम्मेवारी तपाईँ लिनुहुन्छ कि लिनुहुन्न?
मैले भने नि, जस्तो पुलिसले गरेको कामको जिम्मेवारी लिन्छु म, प्रहरी कर्म, तर प्रहरीले आफ्नो ड्युटी पर्फर्म गरे हो भन्ने कुरामा म अहिले पनि ढुक्क छु। प्रहरीले जस्तो त्यहाँनिर प्रहरीले त्यो संसद भवन जोगाउन अर्थात् कुनै पनि यो सरकारी भवन, सरकारी कार्यालयहरू जोगाउन अर्थात् व्यक्तिलाई जोगाउनलाई प्रहरीले व्यक्तिगत रूपमा आफ्नो इच्छाले केही पनि गर्दैन। त्यो त उसलाई दिएको गिभन टास्क हो, कानुनले दिएको एउटा टास्क हो। त्यस कारण त्यो उसले प्राप्त आफ्नो कर्तव्य निर्वाह गर्नै पर्छ। त्यो गरेन भने पुलिसलाई किन पाल्ने?
आइजी साहब,
जस्तो हाम्रा अब अहिले पनि त छन् त्यो स्थिति, अब आन्दोलनहरू विभिन्न कार्यक्रमहरू घोषणा भइरहेका छन्, आइरहेका छन्, पहिला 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 नि भएका छन्, अब भविष्यमा पनि हुन सक्छन् यस्ता आन्दोलन। त्यतिखेर प्रहरीले के गर्ने त? सबै जलाउन दिने, सबै के के तोडफोड गर्छन्, आगजनी गर्छन्, सबै छोड्ने? यदि त्यसरी छोड्ने भने त प्रहरीले राख्दै नराखेको भए प्रहरीलाई हतियारै नदिए भयो नि त। प्रहरीले आवश्यक पर्दाखेरि होइन, प्रहरीलाई विशेष परिस्थितिहरूमा कानुनले पनि हतियार प्रयोग गर्ने अधिकार दिएको छ र विशेष परिस्थिति पर्दाखेरि यसले हतियारको प्रयोग गर्नुपर्छ भनेर नै प्रहरीलाई हतियार दिएको होला नि राज्यले।